हाम्रोमा चाहिँ यो बेसिजनी मकै यहाँ पनि रहेछ नि त एउटा। मम्मीले गरिदिँदै हुनुहुन्छ। कस्तो मिठो खालको मकै छ हजुर है। तर अस्ति मैले ल्याएको त कस्तो मिठो नि, कति धेरै थियो। यहाँ हाम्रोमा चाहिँ ए रक्सी त भइसकेको रहेछ त नि, रक्सी पारेर
है, म लान्छु, म लान्छु।
भइसक्यो रहेछ। ल यहाँ मकै चाहिँ यस्तो मिठो छ कि मकै साङ खाने मकै सुङ मकै खाने कि न? Hi good morning. ल तपाईँहरूलाई फेरि पनि मेरो अर्को के भन्छ युट्युब च्यानल युट्युब भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ है। म चाहिँ यहाँ साङसाङलाई बोकेर फुल टिप्न आएको। ल फुल टिप्न अब त, ल फुल टिप त, कसरी फुल टिप्छौ? यो फुल चाहिँ उयो यस्तो खालको रहेछ। यो फुल चाहिँ बिउको लागि, अब अस्ति तिहारमा फुलेन, त्यही भएर एउटा चाहिँ अलिक ठुल्ठुलो यो मालाहरूको चाहिँ ठुल्ठुलो फुलहरूको चाहिँ माला एउटा गरिदिउँ कि भन्ने लागिराखेको छ। त्यही भएर चाहिँ यो खासमा चाहिँ म यहाँ टिप्न आएको हो क्या यो फुलहरू चाहिँ। अब हेर त कस्तो दामी। यहाँ मेरो छाङ छाङ पनि छ, छाङ छाङ साङसाङको मुख चाहिँ ऊ भइराखेको छ, कालो कालो भइरहेको छ। ल टिप, तिमी पनि टिप त। अब यो यस्तो भइसकेको रहेछ। अब त टिप लु, कसरी टिप्छ साङसाङ? यो खालको पनि राम्रो लाग्यो मलाई काइन्ड अफ। अब यसको चाहिँ अब अर्को सालको लागि बिउ राख्नको लागि माला उनेर राखिदिनु पर्यो, अनि त्यस पछाडि बिउ राख्नुहुन्छ मम्मीले पछि है। ल उयो यता यता राख, यता यता, हे होइन यता राख एउटा माला। ल आऊ, नामो छ। ल यहाँनिर टिप्नु, आऊ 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 यता यता साङसाङ यता यता गर्ने। उयोले चाहिँ मकै खाएर मुख यस्तो बनिराखेको छ साङसाङले चाहिँ। ल ल तिमीलाई खै यतापट्टिको यतापट्टि चाहिँ खै त मन पो पराउँछ त ऊ पनि खै त। यसो गर त कानमा फुलै सिउरेर भनेर त जाडो महिना लाग्यो मेरो साङसाङलाई चाहिँ, त्यही भएर टोपी लगाइदिएको। अझै मुखमा के हो साङसाङ? मुख के हो यस्तो नामी मान्छे? अझै छे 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 चु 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 टा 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 त लु राख त लु। साङसाङले मलाई काम गर्छ, काम गर्नु दिन्छ जस्तो छैन है। हेर्नु न मलाई त रुगा लागिहाल्छ, यो आउनै हुँदैन। औ कस्तो राम्रो हेर त है साङसाङ। आऊ फोटो खिचिदिन्छु, आऊ त साङसाङ तिमीलाई, आऊ त यहाँ फोटो खिचिदिन्छु। लिएको नि काली केटीको भिडियो बनाइदिनु पऱ्यो भनेर त मान्ने, फोटो खिचिदिनु पऱ्यो भनेको त मान्दैन त। यो त यस्तो मजाले फुलेको छैन है, माया लाग्ने गरी टिप्न पनि माया लाग्ने गरी। अब तर पनि जस्तो भए पनि यो सबै टिपेर पो लगिदिउँ कि क्या हो, के गर्नु अब यो फुलहरू यत्तिकै सुक्छ सुक्छ। हेर्नु न यहाँ पनि यस्तो धेरै छ, यता नै यत्रो धेरै यस्तो छ। यहाँ पनि कस्तो राम्रो कलरको क्या, डिफ्रेन्ट डिफ्रेन्ट कलरको छ क्या। यहाँ पनि हेर्नु, अस्ति चाहिँ फुल्दैन, तिहारमा चाहिँ फुल नभएर पुरा पातहरू टिपेर माला एउटा मेन ढोका लान मात्रै गरिदिएको थिएँ। धान काटेर यस्तो भएको छ। धान चाहिँ भोलि पर्सि कहिले उठाउनुहुन्छ अरे होइन, पर्सि होला सायद। घाम लागेर यस्तो भएको छ, निलो आकाश यस्तो दामी देखिरहेको छ होइन नि। यो चाहिँ ब्युटी अफ our village है। ल साङ आइज मुसी, आउने त यता आऊ, यता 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 आउने। यस्तो भइसकेको छ, टिप्ने बेला भइसकेको छ होइन। साङसाङले टिप्छ होला यसपालि कोदो है। किन किन एकछिन पाउन, म फुल टिप्दैछु क्या, साङसाङमा फुल टिप्दैछु क्या। फुल टिप्ने ग्याङ हो नि त हाम्रो त, एउटा पनि टिप्न चाहिँ सघाउने होइन। होइन हौ, त्यही बिउ राख्नलाई चाहिँ गरेको मम्मी। ए हो र, ए न त एउटा मात्रै पाकेको छैन अरे। ओ मैले त सोचेँ नत्र त प्लान चेन्ज। अब यो अलिक सासानो टिपेर फुल उन्देर अनि अलिक ठुल्ठुलो चाहिँ राखेर कति थुङ्गा जति राख्नु मम्मी? राम्रोको त मैले अघि नै टिपिदिइहालेँ। ओके यसलाई लैजानु मम्मी, अब यसको काम छैन, लुजा लुजा, तेरो काम छैन अब जा। अब चाहिँ यसो माला मात्रै हुनु पर्यो। माला चाहिँ एउटा लामो खालको हुनेर राखिदिनु पर्यो। अनि बिउ चाहिँ राख्नेलाई भए म त बिउको लागि चाहिँ खासमा चाहिँ गर्न खोजेको, मम्मी फेरि बिउ चाहिँ अलिक पकाउनु पर्छ है भन्नुहुन्छ, त्यही भएर बिउको लागि चाहिँ अब उ गर्ने हो, के भन्छ, बिउको लागि चाहिँ राखेर अरू चाहिँ टिपेर माला उनिदिनु पर्यो। अब के गर्नु त, यस्तो राम्रो फुल। ल ल पहेँलो नि मलाई राम्रो लाग्यो, पहेँलो राम्रो लाग्यो। ल यिनीहरूलाई चाहिँ टिपेर माला, अब माला लगाइदिने। माला उन्ने एउटा कन्टेन्टै हुने पर्यो मेरो युट्युबको लागि। ओ वा, यहाँ त झन् यहाँ पनि राखिदिन्छु ल मम्मी बिउ, कस्तो दामी यार। ए यहाँनिर यस्तो फुलेको छ नि पोखरीको छेउमा है। वा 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 वा, फुल के गर्ने यस्तो यस्तो छ। अब ठिक्क ठिक्कको अरू अरू चाहिँ टिपेर चाहिँ माला उनिदिनु पर्यो। यस्तो राम्रो छ क्या यो बोटको, अब यो सबै बिउ हुन्छ कति धेरै क्या। साङसाङलाई फुल टोक्ने साथी ल्याएको मानिन, टिपिन, उसलाई त्यहाँनिर झ्याउ लाग्यो। औ अनि यति भइसकेको छ यहाँनिर। अब अझै पनि बिउ बिउ जस्तो लाग्नेहरू चाहिँ यहाँ छ। यत्रो त it's more than enough. यहाँ तिहार लाग्यो जस्तै फिल भइरहेको छ। अनि कस्तो यो सयपत्रीको स्मेलले चाहिँ तिहारै आए जस्तै हुन्छ नि त। अनि यो के भन्छ, म त कति धेरै वर्ष पछाडि यसरी तिहार यहाँ गाउँमा मनाएको नि त, धेरै साल भइसकेको थियो। पहिला पहिला पनि अब कलेज पढ्दाखेरि पनि खासै नपाउने, कलेजको टाइममा पनि ब्याचलरतिर पढ्दाखेरि पनि नपाउने, अनि पछि जब सब पछाडि फेरि जब हुँदाखेरि म त जम्मा एक हप्ता छुट्टी हुन्थ्यो। अनि त्यही छुट्टीमा कहिले आइपुग्दैन, यहाँ त आइपुग्दै आइपुग्दैन थियो, बरु तल ठुलीकोसम्म आउँथेँ, अनि त्यहाँदेखि त्यहाँदेखि फर्किन्थेँ, कहिले आउन नै आउँदैन थिएँ है। एक हप्ताको लागि के आउनु अब। दसैँ तिहार मैले कहिले गाउँमा मनाउनै पाएकै थिएन। यसपाल हो क्या सबैभन्दा धेरै लङ्गेस्ट बसेर मैले मनाएको, बसेको गाउँको फुल एन्जोय लिएको चाहिँ यो पटकै। ए अलिअलि त बिउ राख्नु पऱ्यो, राम्रै रहेछ सबै सबै छ। म चाहिँ पछि बिउ राख्नुहुन्छ अन्त यहाँ चाहिँ यो सिमी चाहिँ हाम्रोमा थाङ्दे सिमी होला। यति अस्ति अर्को भिडियो पनि बनाएको छ, त्यो भिडियो मैले पब्लिक गरेकै छैन है। यहाँनिर अर्को भिडियो आउन लागिसक्यो। यो पाकेर यस्तो भइसकेको छ। मैले अस्ति नै एकपल्ट चाहिँ यो हाम्रो घरको गार्डनहरू पुरै मैले भिजिट गराएको एउटा भिडियो अपलोड गरिसकेको छ। मैले युट्युबमा चाहिँ लगाएको छैन, लाउँछु होला होइन। अनि यो सुन्तलाहरूको सबैको त्यो हेर्नु, सुन्तला पाकेर यस्तो भइसकेको छ है। सुन्तला पाकेर यस्तो भइसक्यो, खाने बेला भएको छ अहिले चाहिँ हाम्रोमा सुन्तला मजाले। उसो दालहरू यसरी पाकिसकेको छ, प्योर मङ्सिर भाइब्स छ अहिले चाहिँ यहाँनिर। यसरी दाल साल पाकेर भएको छ। अनि यहाँनिर सुन्तला सुन्तला पाकेर कस्तो मिठो छ यहाँनिर। मैले हिजो अस्ति हिजो टिपेर थुप्रै खाएँ। सुन्तला यस्तो छ। अनि यहाँनिर हेर्नु लट्ठी पाकेर, ओह लट्ठी पाकेर यस्तो भएको रहेछ। लट्ठीको बिउ चाहिँ यस्तो हुन्छ, यो भोलि पर्सि छर्नै पर्दैन, यही उम्रिन्छ। यहाँनिर यस्तो भइराखेको छ है। अनि यहाँ पनि छ फुल त कति कति तिते करेलाको बोट चाहिँ मरेछ। फुलहरू यस्तै यस्तै छ, मौसम चाहिँ यस्तो छ। यो पनि काइन्ड अफ राम्रो छ। यो चाहिँ बिउ राख्ने अब सबै बिउ है यिनीहरू चाहिँ। मेरो चाहिँ फुलै सयपत्री फुलै फुलको मात्रै कन्टेन्टवाला आजको चाहिँ सयपत्री फुल मात्रै देख्नुहुन्छ मेरोमा। अब यसमा चाहिँ यसलाई उन्ने हो है त। चाहिँ औ म चाहिँ डोको बोकेर लागेको है पर के भन्छ यहाँनिर पोखरीमा त्यो जलकुम्भी भन्ने चाहिँ घाँस झार लिनलाई चाहिँ जाँदैछु। त्यो चाहिँ हामीलाई चाहिँ के अरे सुँगुरको चारो कि के बनाउन चाहिँ गर्नुहुँदो रहेछ। त्यही भएर म चाहिँ यहाँनिर डोको बोकेर लागेको है त। अनि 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 यहाँनिर पुरानो मन्दिर यहाँ चाहिँ यस्तो छ, यहाँनिर पूजा गर्छौँ हामी। अनि पूजापाठ गर्ने ठाउँ चाहिँ यहाँ छ, पुरानो मन्दिर। अनि यस्तो चाहिँ यहाँनिर छ। अनि त्यसको पल्लोपट्टि पनि छ। पहिला त यता नै गर्थेँ, यता पनि रहेछ पूजा गर्ने ठाउँ। यहाँ चाहिँ पूजा गर्ने हाम्रो यो देवी थान छ है। पहिला हाम्रो सानी चाहिँ साह्रै पूजा गर्ने, म चाहिँ खासै धेरै पूजा गर्दिनँ नि त। त्यो हुँदा चाहिँ यहाँनिर मजाले पूजा गर्ने ठाउँहरू राम्रो बनाउँथे। यस्तो भएर पुरै यो के भन्छ ओ यहाँनिर सिस्नुको फुल रहेछ, सिस्नुको फुल फुली पनि सकेछ खानुपर्ने। अनि ल हेर साइली तँलाई बनाइदिएको यो चाहिँ तेरो लागि हेर्छु भन्छ, सबै राम्ररी भिडियो गराए भन्छ, त्यही भएर गरेको हाम्रो सुइली बहिनीको लागि, मेरो साइली बहिनीको लागि। यहाँ चाहिँ यस्तो यस्तो भएको छ। अनि यहाँ चाहिँ हाम्रोमा चाहिँ ठुलो पानीको के भन्छ पानी उम्रिन्छ। अनि यहाँ चाहिँ माछा पनि पालेको छ। माछा देख्नुभयो कत्रो कत्रो माछा छ, लुक्छ पर खेल्दै रहेछ भने त कति रहेछ माछा। पानी चाहिँ यत्रो धेरै उम्रिन्छ क्या यहाँनिर उम्रिन्छ। अनि यस्तो छ यहाँनिर चाहिँ माछाहरू, माछा माछा भ्यागुता, माछा माछा भ्यागुता। यहाँ चाहिँ पहिला कत्रो ठुलो यो हिटी धारा भन्थे, यहाँ चाहिँ हिटी धारा, यहाँनिर यस्तो पानीहरू आउँथ्यो। अब अहिले त यहाँको यो खासै युज हुँदैन होइन। र अनि यो चाहिँ हाम्रो हिउँद बर्खा, हिउँदमा पनि यस्तै, बर्खामा यस्तै, यो चाहिँ जहिले यस्तै भइरहेको छ यहाँनिर चाहिँ पानी यसरी नै आइबस्छ। यो चाहिँ अहिले माथिदेखि नै ल्याएको छ यो पानी चाहिँ, यहाँनिर पाइप यहाँसम्म आएको छ। अनि यस्तो यस्तो गरेको छ यो खासै युज हुँदैन। अब बाटोमा हिँड्ने मान्छेहरू पनि खासै आउँदैन होइन, खाने मात्रै, नत्र यो यहाँको पानीले नै पुरै धान्थ्यो पहिला चाहिँ। अब अहिले घर घरमा खाने पानी होइन, त्यसको जरुरत चाहिँ खासै हुँदैन। यहाँ चाहिँ ज्यामी रोपेको रहेछ। अनि ऊ त्यहाँ पर चाहिँ कुवा छ क्या, कुवा पनि म जानु पऱ्यो, कस्तो भएको रहेछ एकपल्ट हेर्नलाई जाउँ जाउँ लागिरहेको थियो। कुवा त बन्दै भएन नि, ओ बाटो नै यस्तो भइसकेको रहेछ। गाउँमा मान्छेहरू छैन, माछा छ। अर्को जलकुम्भी चाहिँ यस्तो खालको क्या, यो जलकुम्भी चाहिँ यहाँ मुनि चाहिँ माछाको घर। अनि सुँगुरले नै खान्छ भन्नुहुन्छ हाम्रो बुवा। ए यस्तो यो हाम्रो चाहिँ यस्तो सुँगुरलाई चारो मिसाएर दिने गरेको रहेछ, त्यही भएर चाहिँ म चाहिँ लिन आएको। ओ कस्तो सफ्ट खालको पो हुँदो रहेछ त नि, यस्तो भइजाने सफ्ट सफ्ट खालको मजाको हुँदो रहेछ नि त। यो चाहिँ हाम्रो पोखरी, मैले यो पनि क्याप्चर गरेँ, देखाएँ त। अब जानु पर्यो, अब चाहिँ जाने। यो मेरो यति भयो हुन्छ भने होला। अब यहाँदेखि चाहिँ निस्केकै माछा हेर्नु न कति धेरै माछा। यहाँनिर फुल उन्दैछ है, यहाँनिर यस्तो गरेर उन्दैछ भरे। अब एकैपल्ट उनिसकेर मात्रै ल, किनकि म भिडियो गर्न पाउँदिनँ। लामो बुन्न आँटेको यो चाहिँ पर पुग्ने अरे मम्मीले त्यहाँ गर्दै हुनुहुन्छ। ल दामी यार, ऊ पर जुन ठ्याक्क यहाँदेखि आउन आँट्यो, तर मलाई यो नाइट यो फोटो सुट गर्न आउँदैन क्या। कस्तो दामी तरिकाले चाहिँ यहाँदेखि चाहिँ जुन निस्किन लागेको छ। अहिले के पो चलिरहेको छ, पूर्णे औँसी के आउन आँटेछ, मलाई त्यस्तो बारेमा केही थाहा हुँदैन क्या। तर वाउ my goodness, कस्तो दामी देखेको। तर अब यो भिडियोमा गर्न आउँदैन होइन, भिडियोग्राफरहरू त खतराहरू गर्नेहरूले चाहिँ दामी यो सिन निस्किन्थ्यो होला क्या। यो चाहिँ हाम्रो गाउँको नाइट भ्यू है। यता त राम्रो देख्दैन, यतातिर चाहिँ एन्टी लाइट परेर यो चाहिँ पारिपट्टि अस्ति बादल लागेको, अघिल्लो भिडियोमा चाहिँ बादल लागेको गाउँ चाहिँ यस्तो देखिन्छ है। हाम्रोमा चाहिँ कुना कुना पर्छ, तर खासै वारिपारि मात्रै देख्छ हाम्रो चाहिँ। त्यहाँनिर चाहिँ जुन लागेको छ।